गाइज नमस्ते, मेरो च्यानलमा हजुरहरू सबैलाई welcome छ है। म चाहिँ आज टिआरसी र प्लस मेडिकलको बारेमा थोरै जानकारी दिन आएको। हामी चाहिँ अब एयरपोर्ट, रोमानिया एयरपोर्ट आएदेखि यहाँसम्मको टिआरसी समयसम्म के के भयो म हजुरहरूलाई भन्छु। एयरपोर्टमा आएपछि यहाँ कम्पनीले गाडी हायर गरेको थियो। अनि यहाँ पुरानो भाइहरू हुनुहुन्छ, त्यो पुरानो भाइमध्ये एकजना जानुभएको थियो रिसिभ गर्नलाई हामीलाई। अनि हामी त्यहाँबाट चाहिँ त्यही कम्पनीको गाडीमा आयौँ। लगभग 3 घन्टा, 3.25 घन्टा लाग्यो त्यहाँबाट आउँदाखेरि। अनि हामी यहाँ आइसकेपछि रुम दियो हामीलाई। सुरुमा चाहिँ अब म्यानेज गर्नलाई अलिकति गाह्रो भयो। एकजनालाई लेडिजहरूलाई एउटा रुम अनि जेन्ट्सहरूलाई एउटा रुम गरेर हामी जेन्ट्स 5जना, लेडिज चाहिँ 7जना थियौँ। अनि दियो। अनि भोलिपल्ट हामीलाई कम्पनी भिजिट गर्न लिएर गयो। अनि यसो मेसिन चलाउन लगायो पाले पालो, ठिकै छ, त्यो दिन काम लगाएन। त्यसको भोलिपल्ट चाहिँ सबै हाम्रो पासपोर्टहरू सबै लियो अनि फोटोसोटो खिच्ने यताउता के के गर्ने गर्यो। अनि हामीलाई पासपोर्ट चाहिँ पर्सिपल्ट दियो रिटर्न। अनि हाम्रो मेडिकल चाहिँ, मेडिकलको विषयमा चाहिँ हामीले नेपालमा गरेको थियौँ। पहिला सुरुमा एप्लाई गर्ने बेलामा प्री मेडिकल भनेर एउटा गरेको थियौँ। त्यसपछि चाहिँ भिसा आइसकेपछि फाइनल मेडिकल गऱ्यौँ। अनि त्यहाँ म्यामले भन्नुभएको थियो उहाँ मेडिकल हुन पनि सक्छ नहुन पनि सक्छ भनेर भन्नु। मेडिकलको विषयमा कतिपय टेन्सन हुन्छ नि त, कतिपय मान्छेहरूलाई दाग देखिरहेको हुन्छ छातीमा, कति के भइरहेको हुन्छ। अनि अब उहाँ गएर फाइनल मेडिकल, फेरि उहाँ गएर मेडिकल भयो भने फालिदिन्छ कि भन्ने धेरै डर हुन्छ मान्छेहरूलाई। त्यो भएको भएर चाहिँ मैले हजुरहरूलाई भन्न खोजेको, मेडिकल चाहिँ खासै हाम्रो अहिले 5 महिना भयो, अहिलेसम्म चाहिँ भएको छैन, सायद हुँदैन होला। अब प्रायः कम्पनीहरूमा मेडिकल भएको भन्ने चाहिँ थाहा छैन। मेडिकल चाहिँ कस्तो कम्पनीहरूमा आउँदाखेरि हुँदो रहेछ भने मेडिसिन सम्बन्धीकै, अब जस्तै औषधिहरू, यस्तो औषधि फार्मेसीमा काम गर्ने यस्तोहरूमा चाहिँ अनिवार्य एकदम टाइटली मेडिकल हुन्छ अरे। अनि जस्तै फुड प्याकिङहरू, यस्तो हामी आएको जस्तै गार्मेन्टहरू, यस्तोमा चाहिँ खै मेडिकल भएको चाहिँ थाहा पाएको छैन है। यहाँ एक दुईजना अरू कम्पनीहरूको साथीहरूलाई पनि सोधेको, मेडिकल भएन भन्ने जस्तो कुरा भयो। हाम्रो पनि भएको छैन है, मेडिकल गरेको छैन, सायद मेडिकल गर्दो रहेनछ। अनि टिआरसीको विषयमा चाहिँ हामीलाई लगभग 15-20 दिनपछि टिआरसीको लागि लिएर गयो। अनि फिङ्गर सिङ्गर फोटोसोटो खिच्ने गऱ्यो। अनि हाम्रो डेट चाहिँ 1 महिना पछिको आयो। हामीलाई टिआरसी एप्लाई गर्ने बेलामा पनि हाम्रो नजिकै थियो, अनि कम्पनीले लिएर गयो, कम्पनीको गाडीमा उनीहरूले लिएर गयो। अनि पाले पालो टिआरसीको फोटोसोटो खिच्ने यताउता गरायो। अनि लगभग धेरै टाइम पनि लागेन, लगभग आधा घन्टा 1 घन्टा जतिमा चाहिँ हामी कम्पनीमै आइपुगेको थियौँ। टाइम चाहिँ छिटै भयो। अनि 1 महिनाको ठ्याक्क 1 महिनाको टाइम दियो, पेपर दिँदो रहेछ, 1 महिनाको टाइम दियो। 1 महिनापछि हामी फेरि गयौँ, कम्पनीको गाडीले नै लिएर गयो। अनि त्यहाँबाट टिआरसी दियो। हाम्रो टिआरसी चाहिँ 1 महिना 15-20 दिनमा निस्क्यो भनौँ न, 1.5 महिना लगभग 2 महिनाभित्र नै टिआरसी निस्क्यो हाम्रो चाहिँ। प्रायः कम्पनीहरूमा छिटै निकाल्छ अरे भन्ने पनि सुनेको थियो, तर बुकारेस्टतिर अब अरू ठाउँ ठाउँमा चाहिँ मेरो दाइ पनि आउनुभएको छ, उहाँहरूको चाहिँ अहिले 3-4 महिना भइसक्यो, उहाँहरूको चाहिँ टिआरसी दिएकै छैन बहिनी भन्दै हुनुहुन्छ क्या। टिआरसी निस्केकै छैन, टिआरसी निकालेकै छैन, प्रोसेसै भएको छैन त्यस्तो भनिरहनु भएको छ। त्यो भएर कम्पनी अनुसार नै होला, सप्लाई कम्पनी पऱ्यो हो कि के भयो, काम पनि खासै राम्रो छैन भन्दै हुनुहुन्थ्यो। टिआरसी चाहिँ वास्तवमा टिआरसी नै दिन चाह्यो भने चाहिँ कम्पनीले 1-1.5 महिनामा, 1.5 महिनाभित्रमा नै टिआरसी दिँदो रहेछ। अनि हाम्रो अहिले चाहिँ 2 वर्षको भिसा लागेको छ। योभन्दा अगाडि चाहिँ 1 वर्षको मात्रै भिसा लाग्थ्यो अरे, टिआरसी 1 वर्षको लागि मात्रै बन्थ्यो अरे होइन। अनि अहिले चाहिँ रुल्स चेन्ज भएर हामी आउनुभन्दा 4-5 महिना अगाडि हो रुल चेन्ज भएको। अनि अहिले चाहिँ 2 वर्षको टिआरसी दिँदो रहेछ, 2 वर्षको भिसा लाग्दो रहेछ। अलि सजिलो भयो, पटक पटक गइरहनु परेन। त्यही हो मेडिकलको विषयमा भनिहालेँ हजुरहरूलाई। अब फाइनल मेडिकल नेपालमा गरेर आएपछि खासै मेडिकल नहुँदो रहेछ प्रायः कम्पनीहरूमा। अनि मेडिकलको विषयमा तपाईँहरूलाई के भन्छु भने अब कतिपय मान्छेहरू त कुनै थाहा नै हुँदैन नि त। अब पहिलो प्री मेडिकल गर्यो, फाइनल मेडिकल चाहिँ अब भिसा आइसकेपछि उड्ने बेलामा अब भोलि जस्तो फ्लाइट छ 1-2 दिन अगाडि गर्छु भने जस्तो त्यसरी बस्नुहुन्छ नि, त्यस्तो चाहिँ नगर्नु। किनभने मान्छेको शरीर हो, कतिखेर के हुन्छ थाहा नै हुँदैन। भिसा अब हामी इन्डिया गएर आइसकेपछि चाहिँ तपाईँहरूले जसरी पनि गर्नु परिहाल्छ। त्यही एकचोटि मेडिकल गरेकोले 2-3 महिना, 3-4 महिना, कति महिना काम गर्छ होइन। त्यो भएको भएर इन्डिया गएर आउने बित्तिकै चाहिँ मेडिकल चाहिँ गरिहाल्नु, किनभने तपाईँहरूको शरीरमा केही देखियो भने ब्लडमा जस्तै अनि छातीमा दागहरू त्यस्तो देखियो भने पनि औषधि खाएर 1-2 महिनामा, 1-1.5 महिना, 2 महिना त लाग्छ नै, त्यतिखेरसम्म त अलिक निको गराउन सकिन्छ नि त। त्यो भएको भएर चाहिँ मेडिकल गर्नलाई चाहिँ ल जाने बेलामा जहिले बोलाउँछ तहिले गएर मेडिकल गर्छु भनेर चाहिँ नबस्नु। अब इन्डिया गएर आएपछि आफूलाई कन्फर्म भयो, ल म यति भएपछि म पास हुन्छु भनेपछि त्यस्तो तपाईँलाई फिल भयो, अथवा भिसा आइसकेपछि पनि 1-1.5 महिनाको टाइम हुन्छ नि त, अनि आइसकेपछि चाहिँ तुरुन्तै मेडिकल चाहिँ गर्नु होला। मेडिकल गर्नुभयो भने तपाईँहरूलाई टाइम बस्छ नि त, औषधि खाने यताउता गर्ने सबैलाई नहोला, कतिपय मान्छेहरूलाई हुन्छ नि त। आजभोलि औषधि खाएर निको हुने टाइम पनि त चाहिन्छ नि त। अनि तुरुन्तको तुरुन्तै त अनि अप्सनै हुँदैन कि अब म यति औषधि खान्छु अनि फेरि गर्दाखेरि कम हुन्छ, अर्कोचोटि गर्दा त्यस्तो भन्ने हुँदैन नि त। त्यो भएको भएर चाहिँ भिसा आउने बित्तिकै एकचोटि मेडिकल चाहिँ गर्नु भन्न चाहन्छु म चाहिँ। हस् त गाइस, अब यो भिडियोमा यति नै। गाइस, मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, ताकि अर्कोचोटि नयाँ भिडियो हाल्दाखेरि तपाईँहरू मार्फत आइपुगोस्। हस् त, ओके, बाई।